यो आमरण अनसन भयो, विभिन्न जिल्लाका साथीहरू यो क्रियाशील सदस्यताको वितरणमा हैन यो छानबिन समितिमा पनि उजुरी राखेको र त्यसमा चाहिँ न्याय हुनु पर्यो भनेर चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको छ। र पार्टीभित्र पनि हामीहरूले चाहिँ अब सम्बन्धित यो कमिटीहरूमा यो चाहिँ जुन जिल्लाबाट विधि र प्रक्रिया पुरा गरेर अब सिफारिस आएको जुन छ त्यसलाई चाहिँ अब भनौँ न वडादेखि लिएर वडा कार्य समिति भयो, त्यसपछि आएर पालिकाको समिति भयो, त्यसपछि आएर यो प्रदेश क्षेत्रीय समिति भयो, त्यसपछि यो सङ्घीय यो प्रतिनिधि सभा निर्वाचन क्षेत्र भयो, यिनीहरूको चाहिँ सिफारिसबाट आएकाहरूलाई विधि पुरा गरेर आएकाहरूलाई चाहिँ क्रियाशील सदस्यता दिनु पर्यो भन्ने उहाँहरूको जुन डिमान्ड छ त्यो पार्टीको विधान अनुसार दिनुपर्ने कुराहरूलाई चाहिँ दिनुपर्छ भन्ने कुरामा त्यही हो।
बस हाम्रो मागै त्यही हो, त्यति गरिदिनु
त्यसमा अब कुरा चाहिँ अब हामीलाई पनि भनौँ न पार्टीको चाहिँ मिटिङ्सहरूमा बोलाउँदाखेरि अब केन्द्र कार्य समितिमा जहिले पनि मैले चाहिँ विधिकै कुरा गरेको छु, पार्टीलाई चाहिँ नियमसङ्गत तौरले चलाउनुपर्छ भनेर केन्द्र कार्य समितिमा र यो पदाधिकारीहरूको र पूर्व पदाधिकारीहरूको बैठकमा पनि राख्ने गरेको छु। र त्यही अनुसार अब उहाँहरू चाहिँ आमरण अनसन बस्नुभएको छ र चाहिँ पार्टीले चाहिँ यसको चाहिँ टुङ्गो एउटा चाहिँ निचोडमा एउटा चाहिँ सार्थक निष्कर्षमा साथीभाइहरूलाई चाहिँ बढी चाहिँ दुःख नहुने गरिकन चाहिँ विधि र नियमअनुसार चाहिँ गर्नु पर्यो भन्ने कुरा हो।
बस त्यति।